नमस्कार, म टिकाराम केसी। हामी जिन्दगीमा हरेक प्रकारका कुराहरू गरिरहेका हुन्छौँ, हरेक कामहरू गरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, जीवनमा अत्यन्तै कुराहरू सिकिरहेका छौँ, थुप्रै कुराहरू जीवनमा सिकिरहेका छौँ र मैले नसिकेको के छ र, मैले सिक्न अब बाँकी के छ र, त्यस्तो क्रियाकलापबाट हामी अगाडि बढिरहेका हुन्छौँ। तर वास्तवमा जीवनमा सिक्न पर्ने कुरा के हो, नसिकी नहुने कुरा के हो, त्यो कुरा सिक्नमा हाम्रो खासै ध्यान गएको पाइँदैन। त्यसैले हामीले हरेक कुरा जीवनमा सिक्नै पर्ने विभिन्न प्रकारका यस्ता उत्प्रेरणाहरू जुन उत्प्रेरणाले हामीलाई अगाडि बढाउँछन्, त्यस्ता उत्प्रेरणाको बारेमा म आज तपाईँको माझमा केही भन्न गइरहेको छु। पहिलो उत्प्रेरणा छ, पहिलो बुँदा छ अहङ्कारलाई त्याग्ने। जुन मान्छे अहङ्कारी भावनाबाट प्रेरित हुन्छ त्यो मान्छेले जीवनमा केही पनि सफलता प्राप्त गर्न सक्दैन। त्यसैले जीवनमा सफलता प्राप्त गर्नको निम्ति अहङ्कारलाई त्याग्नुपर्ने हुन्छ, घमण्डलाई त्याग्नुपर्ने हुन्छ, अनि मात्रै मान्छे मान्छे जस्तो बन्छ। भनिन्छ बाहिरी आवरण मान्छेको जस्तो हुँदैमा मान्छे मान्छे हुँदैन। मान्छे हुनको निम्ति मानवता चाहिन्छ। मानवता सहितको मान्छे मात्रै मान्छेको सूचीमा पर्न सक्छ। त्यसैले हामी सदा सर्वदा अहङ्कारलाई त्याग्ने भावनाको चाहिँ विकास गरौँ र अहङ्कारबाट हामी चाहिँ मुक्त हुने भावनाको चाहिँ विकास गरौँ। अर्को बुँदा छ सचेत भएर काम गर्ने। सबकन्सियस माइन्ड होइन, कन्सियस माइन्डको माध्यमद्वारा काम गर्ने, कन्सियसली काम गर्ने। कि हामी कामहरू चाहिँ भताभुङ्ग तरिकाले, छताछुल्ल तरिकाले जे पर्छ त्यही टर्छ भनेर गर्ने गर्छौँ। जे पर्छ त्यो टर्छ होइन, हामी जे योजना बनाउँछौँ, जस्तो खालको प्लान बनाउँछौँ, जस्तो खालको हामीसँग रणनीति हुन्छ, त्यही हाम्रो जीवनमा हुने हो। त्यही रणनीतिलाई हामीले फलो गर्दै अगाडि बढ्ने हो। त्यसरी गयौँ भने हामीले हाम्रो जीवनमा पक्कै पनि के गर्छौँ त भन्दा सफलता प्राप्त गर्न सक्छौँ भन्छ। अर्को बुँदा छ त्यागी भावना हुने। केही पाउन केही गुमाउनु पर्ने हुन्छ। त्यागको भावना हामीसँग हुनुपर्ने हुन्छ। सबै सारा कुराहरूमा चाहिँ मेरो मात्रै वर्चस्व हुनुपर्छ, मैले मात्रै हरेक कुराहरू प्राप्त गर्नुपर्छ, अरू म सेवा सुविधा हरेक कुराबाट टाढा बस्नुपर्छ जुन भन्ने भावना हाम्रो हुन्छ। हामी त्यो भावनाबाट सधैँ अलग हुनुपर्छ र सबैले मिलेर काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसैले त्यागी वातावरण हुनु अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ भन्छ। र हामीले गन्तव्य जानुपर्ने गन्तव्य कहाँ हो, त्यो गन्तव्य तयार पार्नुपर्ने हुन्छ। यदि गन्तव्य तय गरेनौँ भने हामी निश्चित समयमा हाम्रो ठाउँमा पुग्न सक्दैनौँ। गन्तव्य बिनाको मान्छेले आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहँदैन। त्यसकारण म कहाँ जाँदैछु, म जान पर्ने किन हो, त्यहाँ कसरी जाने हो, कति बेला जाने हो, किन जाने हो, हरेक कुराको चाहिँ क्वेसन गरेर त्यो क्वेसनबाट एन्सर आए पश्चात त्यही बाटो अब कसरी जाने त्यसको पनि विधि बनाउनु पर्यो, किन जाने त्यसको विधि बनाउनु पर्यो, त्यो सबै कुरा सेड्युल गरिसके पश्चात मात्रै हामी त्यहाँ गयौँ भने हामीले सफलता प्राप्त गर्न सक्ने अवस्था रहन्छ, हामीले सोचेको कुरालाई सजिलै पुरा गर्न सक्ने अवस्था रहन्छ भनेर भन्छ। अर्को छ हामी त्यस्तै प्रकारले आफूलाई चिन्ने। पहिलो कुरा म को हुँ, हु एम I भनेर आफूलाई क्वेसन गर्ने गरौँ। आफूले आफूलाई चिन्न सकिएन भने जिन्दगीमा अरूलाई चिन्न त हजारौँ वर्ष तपस्या गर्नुपर्ने हुन्छ। आफूलाई चिन्न नसक्ने मान्छेले, आफ्नो दिल र दिमागलाई क्लियर रूपमा चिन्न नसक्ने मान्छेले अरूलाई चिन्ने भन्ने कुरा त सम्भावना छैन। त्यसैले आफूले आफूलाई चिन्ने खालको प्रयत्न गर्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। त्यसैले हामीले हरेक समयमा आफूलाई चिनौँ र म को हुँ, मसँग कुन क्षमता छ, म कुन इन्टेलिजेन्स ल्याएर आएको हुँ, मसँग भएको इन्टेलिजेन्सले कसरी काम गर्छ भन्ने कुराको निम्ति आफूले आफूलाई चिनेर अगाडि बढ्यौँ भने हामी जीवनमा केही गर्न सक्छौँ। Thank you.